नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भए। अब यो गल्ती कोट्याएर मात्र बस्ने हो भनेदेखि हामी त, मैले पापी पुस्ता भन्ने गरेको छु, जुन पुस्ताले आफ्नो बाउबाजे बराजुको त्यो पाप र धर्मको नैतिक अवधारणाले बाँध्न पनि सकेन,